एक समय जब देशमा शान्ति प्रक्रियाको आरम्भ हुँदै थियो, यति बेला यो क्षेत्र निकै चहलपहल थियो। अर्थात् म जहाँ हिँडिरहेको छु यो शान्ति तथा पुनर्निर्माण मन्त्रालय भएको बिल्डिङको अगाडिको यो बाटो हो। यहाँ मान्छेको भिडहरू निकै हुने गर्दथ्यो, तर अहिले हामी यहाँ पुग्दाखेरि र अहिले यो मन्त्रालयको चाहिँ संरचना अहिले नभइरहेको अवस्थामा के छ हामी यो बुझ्न प्रयत्न गरिरहेका छौँ। र यहाँ आइपुग्दाखेरि यो अवस्था हामी निहालिरहँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भित्र आइपुग्दाखेरि अहिलेको अवस्थाले यो निकै जर्जर जस्तो अथवा यहाँ भइरहेका गतिविधि निहाल्दाखेरि खण्डहर जस्तो कस्तो कस्तो स्थितिहरू हामीले देख्यौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अगाडि भएका चहलपहलका सबै क्रियाकलापहरू यति बेला छैन। यसरी यी सबै विषयहरू जो योसँग सम्बन्धित छन् सबै यसरी लथालिङ्ग छोडिएको छ।
तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालय बसेको यो भवनमा कानून, न्याय तथा संसदीय मन्त्रालय छ। पहिलेको जस्तो अहिले चलबल पनि छैन। शान्ति मन्त्रालयको खारेजीपछि तत्कालीन मन्त्रालय रहेको यही भवनमा पुग्दा बाहिर नारा सहितको सानो बोर्ड मात्रै देखियो, भित्रको दृश्य भने सुनसान थियो।
यसरी यहाँ कर्मचारी छन् भन्ने देखाइएको छ, तर त्यसबाहेक अरू सबै खाली छन् र अहिले यो सुनसान स्थिति हामी देख्न सक्छौँ।
लगभग खण्डहर जस्तो। ओहोरदोहोर गर्ने अन्य मन्त्रालयका कर्मचारी पनि यही बाटो प्रयोग गर्ने गर्दछन्।
यहाँ आउँदाखेरि सुनसानको स्थिति र म तपाईँलाई देखाउँ, यहाँ ज्ञानकुमार केसी शाखा अधिकृत भनेर लेखिएको छ र यो नेम प्लेटसँगै हामी भित्र प्रवेश गर्दाखेरि अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ कर्मचारीहरू हुनुहुन्न र भएका कर्मचारीहरूले जसोतसो काम गरिराख्नु भएको स्थिति छ। अहिले कर्मचारीहरू त हुनुहुन्न है,
हुन्न सर,
भनेको यहाँ भने जति हुनुहुन्न, पहिले जति हुनुहुन्न।
हुन्न, सरेर गयो अरू यताउता लाइसेन्स भयो।
के गर्नुहुन्छ तपाईँहरू यहाँ?
यहाँ कामै छैन, अब खारिज गरेछ, के गर्नुहुन्छ यस्तै बस टाइम पास 500 बस्नु पऱ्यो।
बसी बसाउँछ है। यहाँको स्थिति हामीले निहाल्दाखेरि सबै ठाउँहरू खाली खाली र यहाँ देख्न सक्नुहुन्छ स्टाफ कर्मचारीहरू बस्ने कार्यकक्षहरू पनि खाली खाली भएका कर्मचारीहरू केही समय यहाँ रहनुभयो, काम गर्नुभयो, तर स्थायी रूपमा चाहिँ नियुक्ति लिनुभएका कर्मचारीहरू यहाँबाट चाहिँ अन्यत्र सरुवा भइसक्नु भएको छ।
हामीले केही कर्मचारी भएको चाल पायौँ र अन्यत्र कोठामा पनि प्रवेश गर्यौँ। कर्मचारी सबैजसो करारका रहेछन्, सबै तल्लो स्तरका अर्थात् कार्यालय सहयोगी।
यहाँ पुग्दाखेरि यो खास गरी कार्यालय सहयोगीहरू रहने कर्मचारी होइन त, तपाईँहरू कार्यालय व्यवस्थापन हुनुहुन्छ है। अब अहिलेको अवस्था सुनसारै हो, यस्तै हो
यस्तै नै हो।
है,
अब आजबाट चाहिँ गृह मन्त्रालयको सहसचिव आउने भन्ने 3 बजीतिर आउने भन्ने कुरो छ।
भनेको उहाँ आएर के गर्नुहुन्छ यहाँ?
उहाँ आएपछि अब केही व्यवस्था गर्नु।
निरीक्षण अनुगमन रिपोर्ट उहाँले चाहिँ पेस गर्ने होला होइन। द्वन्द्वसँग सम्बन्धित अथवा चाहिँ त्यति बेला घाइते अपाङ्गहरूले अहिले पनि कता कता पीडा पोखिरहेको यहाँसम्म आएको स्थिति हामी देख्छौँ। यहाँ आउनुभयो भने तपाईँहरूले उहाँहरूलाई गृहमा पठाउनुहुन्छ हो?
हजुर, हामीले बुझेको अनुसार हामीले उहाँहरूलाई परामर्श दिन्छौँ, यसो गर्नुहोस् भनेर, अनि यसो उता गृहतिर नै पठाइदिन्छौँ।
20औं वर्ष काम गरिसक्यो, अब अहिले हामी बाहिर गएर विदेशमा गएर जान सक्ने स्थिति पनि छैन, उमेरले डाँडो काटिसक्यो।
देशले शान्ति प्रक्रियाको विषयलाई टुङ्ग्याएपछि अहिले कर्मचारी कुरुवा बनेका हुन् र तत्कालीन मन्त्रालय अन्तर्गत रहेका विभिन्न विभाग, इकाइ, सचिवालय गरी 59 जना करारका कर्मचारी अहिले अन्यलमा छन्।
दर्शकवृन्द, देशमा शान्ति स्थापनार्थ यो मन्त्रालयले खेलेको भूमिका निकै अतुलनीय छ, तर मन्त्रालयको काम अहिले यो यसको खारेजीपछि यस तहमा रहेका कर्मचारीहरूले गर्नुपर्ने केही पनि छैन। अहिले यो भएछ कि करारमा मात्रै राखिदिए पनि हुन्थ्यो, तर त्यसबाट पनि हामीलाई ढकेलेर बाहिर पठाउने स्थिति सृजना भएको छ। देशले हाम्रो योगदान कदर गरोस्, सम्मान गरोस्, यही चाहना छ र देशका लागि सेवा गर्न पाइयोस् भन्ने मतहरू जाहेर गरिरहेका छन्। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।